कल्पनाजीको त्यो कुरा उहाँहरूले अब मेरो बारेमा थाहा पाएर, हाम्रो घर आँगनको बारेमा थाहा पाएर यदि थाहा पाउनु भएको थियो र सरकारको साइडमा भन्दा हामीलाई चाहिँ उहाँहरूले पहिला खबर गर्नुभएको थियो अथवा मैले त्यो कुरा सुनेको थिएँ भनेदेखि उहाँले जीवन गुमाउनु पर्ने थिएन। मैले विगत 2 वर्षदेखि यो मेरो आफ्नै पहल प्रयासमा, आफ्नै लगानीमा अथवा साथीभाइहरूसँग ऋण सहयोग मागेर अथवा एयरलाइन्ससँग उधारोमा गरेर होइन, मैले हेलिकप्टर मार्फत यस्तो टाइपको महिला दिदीबहिनीहरूलाई जो आजको आजै मृत्युको मुखमा पुग्नुभएको छ होइन, उहाँहरूलाई जोगाउने अभियान गरिरहेको छु। केक बोक्ने हेलिकप्टरले एकजना सर्वसाधारण महिलालाई बोकिदिएको थियो भनेदेखि उहाँले नयाँ जीवन त पाउनुहुन्थ्यो होइन। मैले नि महिला मन्त्रालय अन्तर्गत प्रयास गर्दाखेरि कतिपय अवस्थामा महिलाको ज्यान गएको पनि छ, कतिपय अवस्थामा बच्चाको ज्यान गएको छ। कहाँ कुनामा महिला दिदीबहिनी छटपटेको हुन्छ, यता सदरमुकाम बस्ने सहरमा बस्ने सिडिओलाई थाहा नै हुँदैन। अनि त्यहाँ नजिकको पुलिस पठाएर के गरेर गर्दाखेरि यो प्रोसेस एकदम लेन्दी छ। अनि फेरि अब गृह मन्त्रालयको चिठी चाहियो, गृह मन्त्रालयले आर्मीलाई भन्नु पऱ्यो, अनि आर्मीको पनि हेलिकप्टर खाली भएको अवस्थामा मात्रै उड्ने हो। हेलिकप्टर किनौँ चेलीबेटी बचाउँ भन्ने अभियान लिएको छु होइन। अब यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देशमा हुने विदेशमा हुने सबको साथ सहयोग भयो भनेदेखि यो पुरा पनि हुन्छ। यो टाइपको काम गर्नलाई, यसरी काम गर्नलाई जहीँसुकै उड्न सक्ने, जस्तोसुकै वेदरमा पनि उड्न सक्ने अवस्थामा हुनलाई त्यो टाइपको हेलिकप्टर खरिद गर्नको लागि हामीलाई 30 करोड चाहिने रहेछ।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि समाजसेवी दीपक सिलवाल हुनुहुन्छ। घर आँगन नेपाल संस्था मार्फत विकट क्षेत्रमा रहेका जो सुत्केरी महिलाहरू उपचार नपाएर, समयमै उपचार नपाएर ज्यान गुमाउन बाध्य हुन्छन्, उहाँहरूलाई उद्धार गरेर काठमाडौँसम्म हेलिकप्टरबाट ल्याएर उद्धार गरेर नयाँ जीवन दिइसक्नु भएको छ धेरैलाई। र अहिले पछिल्लो समय घर आँगन नेपालले के गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै अहिले हालसालै मात्रै एक घाइते युवतीको उद्धारको लागि हेलिकप्टर उड्न नमान्दा ज्यान गुमाउनु परेको घटना बाहिर आएको छ। रुखबाट लडेर घाइते बनेकी सल्यान शारदा नगरपालिका 8 निवासी 21 वर्षीय कल्पना आचार्य हेलिकप्टरबाट उद्धार हुन नसक्दा नै निधन भएको जुन अवस्था छ, यसमा विशेष गरी सरकारको कमजोरी पनि देखिएको छ। जसरी अहिले पनि सेनाको हेलिकप्टर मार्फत सुत्केरी लगायत विभिन्न अवस्थामा रहेका व्यक्तिहरूको उद्धार गर्दै आए तापनि त्यो मात्रै पर्याप्त छैन र यसरी एउटा 21 वर्षीय कल्पना आचार्यले जुन किसिमले हेलिकप्टरबाट नै उद्धार हुन नपाउँदा मृत्युवरण गर्नु परेको अवस्था छ। समाजसेवी दीपक सिलवालले यस विषयमा पनि आगामी दिनमा काम गर्ने जुन योजना रहेको छ, यस विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबर डट कममा।
हस् हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अब जुन किसिमले यो घटना बाहिर आयो नि सल्यानको, यसलाई चाहिँ तपाईँ आफै पनि विगत लामो समयदेखि यही क्षेत्रमा काम गर्दै आउनु भएको, हेलिकप्टरबाट उद्धार गरेर नयाँ जीवन धेरैलाई दिइसक्नु भएको छ, कस्तो लाग्यो, कस्तो अनुभव भयो यो समाचार सुरुमा सुन्दा?
यो समाचार त मैले पनि आज बिहान उठ्ने बित्तिकै रातो पार्टीमा रहेछ होइन, मैले पनि सुनेँ। मेरो फोनमा मैले सेभ गरेको पनि छु। यो विषयमा मैले भरे एउटा सानो स्ट्याटस लेख्ने भनेर सोची पनि रहेको थिएँ। अनि त्यही बिचमा सरसँग कुराकानी भयो र अहिले हामी कुरा गर्न पुग्यौँ होइन। यो त एकदम दुःखदायी कुरा हो। अब यो सरकारले अथवा गृह मन्त्रालयले अथवा आर्मीले हेलिकप्टर नउडाएर कोही सर्वसाधारण नागरिक महिला दिदीबहिनीको ज्यान यसरी जान्छ भनेदेखि यहाँभन्दा दुःखदायक पीडादायक त कुरा अरू केही पनि छैन, हुँदैन होइन। मेरो कुरा पनि त्यही हो। र यस्तो टाइपको जुन अब मैले गरिराखेको चाहिँ अब सुत्केरी हुन नसकेर महिला दिदीबहिनीहरू गाउँमा छटपटिराखेको हुनुहुन्छ, त्यस्तोहरूलाई बचाउने अभियान त मैले गरिराखेको छु। र यो आजको यो घटना पनि महिला दिदीबहिनीकै रहेछ, रुखदेखि लड्नुभएको रहेछ होइन। उहाँलाई त अब जसरी पनि उद्धार गर्नुपर्ने थियो। र म भरे यहाँले मेरो फेसबुक स्ट्याटस हेर्नु होला, त्यो कुरा लेखिएको हुन्छ होइन।
अनि यसमा अब हालसालै पनि फेरि अर्को कुरा पनि जोडेर आयो, प्रधानमन्त्री केपी शर्मा ओलीको 69औं जन्मदिनमा जसरी हेलिकप्टरबाटै चार्टर गरेर केक पुर्याइयो, अब तर एउटा महिला बिरामी बोक्नलाई हेलिकप्टर कागजात तयार हुँदा पनि उडाउन नपाएर, हेलिकप्टर उडाउन नपाएर मृत्युवरण गर्नु परेको अवस्था छ।
एक कुरै हो।
कसरी लिनुहुन्छ तपाईँले?
त्यही त, यो त साह्रै दुःखदायी कुरा हो होइन। मैले पनि अब धेरै मिडियाहरूमा, सोसल साइटहरूमा मैले देखेँ केक बोक्नलाई एउटा हेलिकप्टर भनेर होइन। अब यो कतिसम्म सत्य हो मलाई थाहा भएन होइन।
होइन, सत्य नै हो यो, बाहिर आइसक्यो।
सत्य हो भनेदेखि यहाँभन्दा दुःखदायी पीडादायी कुरा अरू केही पनि होइन। अब त्यो केक बोक्ने हेलिकप्टरले एकजना सर्वसाधारण महिलालाई बोकिदिएको थियो भनेदेखि उहाँले नयाँ जीवन त पाउनुहुन्थ्यो होइन। मैले त्यसरी लिन्छु। र
अनि त्यही त, तपाईँले यो लामो समयदेखि काम गर्नुभएको छ, जसरी कागजी प्रक्रिया यसमा पुरा गरेर गृह मन्त्रालयमा पुगेको केही समयपछि मन्त्रालयले अहिले हेलिकप्टर उडाउन सकिँदैन भन्ने, तपाईँले पनि यस्तो किसिमको प्रयासहरू त गर्नुभयो होला नि, के हुन्थ्यो?
ओ कस्तो छ अब यो विषयमा म अब प्रश्न भने है त। मैले विगत 2 वर्षदेखि यो मेरो आफ्नै पहल प्रयासमा, आफ्नै लगानीमा अथवा साथीभाइहरूसँग ऋण सहयोग मागेर अथवा एयरलाइन्ससँग उधारोमा गरेर होइन, मैले हेलिकप्टर मार्फत यस्तो टाइपको महिला दिदीबहिनीहरूलाई जो आजको आजै मृत्युको मुखमा पुग्नुभएको छ होइन, उहाँहरूलाई जोगाउने अभियान गरिरहेको छु। र पछिल्लो समय यो मैले गरेको 1 वर्ष पछाडि यो महिला मन्त्रालयबाट पनि यो काम सुरु भएको छ। अनि महिला मन्त्रालयको एकजना सहसचिवज्यूले चाहिँ मलाई फोन गरेर, ल दीपकजी तपाईँले यस्तो गर्नुभएको रहेछ, आगामी दिनमा तपाईँलाई यस्तो आएको खबरहरू चाहिँ हामीलाई भन्नुहोस् है, हामी पनि सहयोग गर्छौँ, तपाईँको पैसा लाग्दैन भन्ने कुरा गर्नुभएको थियो। म त एकदमै खुसी भएँ त्यो कुरा सुनेर होइन। अनि त्यस पछाडि के भन्छ भने उहाँहरूसँग धेरैपल्ट मैले सहकार्य पनि गरेको छु। तर कस्तो छ भने बिहान 9 बजे उहाँहरूलाई फोन गरेर गरिएको छ भनेदेखि मलाई फोन 9 बजे आएको छ, कोही महिला दिदीबहिनी एकदम अवस्था जटिल छ भनेदेखि मैले उहाँहरूलाई तुरुन्तै फोन गर्छु। फोन गर्दाखेरि सरी, उहाँहरूको अफिस टाइम नभइकन फोन उठ्दैन, 10 बज्नै पर्छ।
10 बज्नै पर्छ।
पहिलो कुरो अफिस टाइम नभए फोन उठ्दैन, दोस्रो कुरो अब मिटिङमा छु भन्नुहुन्छ, के भन्नुहुन्छ, तेस्रो कुरो अनि अब उहाँहरूले पनि अब कता रिक्वेस्ट गर्नुपर्छ, उता सिडिओ सम्बन्धित जिल्लाको सिडिओ, अब सिडिओलाई थाहा नै हुँदैन त्यो कुरा, कहाँ कुनामा महिला दिदीबहिनी छटपटेको हुन्छ, यता सदरमुकाम बस्ने सहरमा बस्ने सिडिओलाई थाहा नै हुँदैन। अनि त्यहाँ नजिकको पुलिस पठाएर के गरेर गर्दाखेरि यो प्रोसेस एकदम लेन्दी छ। अनि फेरि अब गृह मन्त्रालयको चिठी चाहियो, गृह मन्त्रालयले आर्मीलाई भन्नु पऱ्यो, अनि आर्मीको पनि हेलिकप्टर खाली भएको अवस्थामा मात्रै उड्ने हो। अनि त्यो गर्दाखेरि कतिपल्ट त अब महिलाको ज्यान गएको अवस्था पनि छ, अथवा उहाँ आफै आमा बाँचे पनि बच्चा मरेको अवस्था छ। अनि बिहान 9 बजीदेखि मैले प्रयास गर्दाखेरि बेलुका 8 बजे उद्धार गरेको अवस्था पनि छ होइन। त्यो बिहान मैले 9 बजे प्रयास गर्दाखेरि 11 बजे अथवा 10 बजे उद्धार गर्दाखेरि त उहाँहरूको सरकारको खर्च पनि कम हुन्थ्यो नि त। 8 बजे त नाइट भिजन हेलिकप्टर उडाउनुपर्छ। नाइट भिजन हेलिकप्टर उडाउनु भनेको नर्मल हेलिकप्टरभन्दा 4 गुणा बढी उसको कस्ट आउँछ होइन। त्यस्तो छ। अब मैले नै महिला मन्त्रालय अन्तर्गत प्रयास गर्दाखेरि कतिपय अवस्थामा महिलाको ज्यान गएको पनि छ, कतिपय अवस्थामा बच्चाको ज्यान गएको छ।
कल्पना आचार्यकै हामीले कुरा गरिरहँदा जसरी ज्यान गुमाउनु पर्यो, यस्तो नियति चाहिँ कल्पना आचार्य जस्ता कतिले भोग्ने अब?
त्यही त अब यस्तो समस्या त कति छ कति छ होइन। यही समस्यालाई अलिकति न्यूनीकरण गरौँ, यस्तो समस्या नआओस् भन्नको लागि अब मैले चाहिँ अहिले एउटा पहल गरिरहेको छु, किनौँ हेली बचाउँ चेली भनेर। किनौँ हेली भनेको हेलिकप्टर, चेली भनेको चेलीबेटी, हेलिकप्टर किनौँ चेलीबेटी बचाउँ भन्ने अभियान लिएको छु होइन। अब यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, देशमा हुने विदेशमा हुने सबको साथ सहयोग भयो भनेदेखि यो पुरा पनि हुन्छ। मैले चाहिँ के पनि एउटा भनेको छु भने कसैले आफ्नो घाँस कटाएर सहयोग गर्नु पर्दैन कि, कोही एउटा मान्छेले लाखौँ हजारौँ सहयोग गर्नै पर्दैन, 100 रुपियाँ अथवा 20 रुपियाँ सहयोग गरे पनि पुग्छ। त्यही कारणले होइन, यो चाहिँ सम्पूर्ण नेपालीबाट सहयोग हुन सको, मलाई ट्रस्ट गरिदिनु भयो भनेदेखि एउटा
विशेष त त्यसमा घर आँगन नेपालले चाहिँ अब सुत्केरी भएका महिलाहरूलाई मात्रै गर्छ कि जस्तो अहिले कल्पना आचार्यको जुन घटना अहिले बाहिर आएको छ त्यो सबैलाई केन्द्रित गरेर चाहिँ उद्धार गर्ने पहल गर्छ।
हो, अब अहिलेसम्म चाहिँ यस्तो छ, सुत्केरीलाई मात्रै उद्धार गरिएको छ है। अब सुत्केरी हुन नसकेर गाउँघरमा विकट ठाउँमा चाहिँ छटपटिराखेको महिला दिदीबहिनीहरू नर्मल डेलिभरी हुन नसकेर कतिपयको बच्चा उल्टो बसेको हुँदो रहेछ, कसको हात निस्केको, कसको खुट्टा निस्केको, कसको बच्चा ठुलो भएको अथवा आमाको मुख सानो बच्चा निस्किने ठाउँको मुख सानो भएको, बच्चा निस्किन नसकेको र त्यो महिलाको चाहिँ ज्यान जाने जोखिममा भएको अवस्थामा गरिएको छ।
तर यो हाम्रो किनौँ हेली बचाउँ चेली अभियान सफल भए पछाडि हामीसँग हेलिकप्टर हुन्छ जब, तब हामी त्यो त छँदैछ, फर्स्ट प्रायोरिटी त त्यही हुन्छ होइन। सेकेन्डमा नवजात शिशु, अनि अब जस्तै आजको यो केस छ कल्पनाजी होइन, उहाँ रुखदेखि लड्नुभएको थियो, रुखदेखि लडेको गाउँघरमा अब भिरदेखि लड्छन्, सडक दुर्घटना हुन्छ होइन। यस्तोहरू यो टाइपलाई सडक दुर्घटना, रुखदेखि लडेको, भिरदेखि लडेको, प्राकृतिक प्रकोप र महिला दिदीबहिनी जुन सुत्केरी हुन नसकेर यतिलाई हामीले फोकस गरेर यस्तो टाइपबाट चाहिँ कसैले पनि अकालमा जीवन गुमाउनु नपरोस् भनेर त्यो सङ्कल्प लिएर हामी अगाडि बढ्दैछौँ।
प्रकोप
र आजको केसमा पनि त्यो कल्पनाजीको त्यो कुरा उहाँहरूले अब मेरो बारेमा थाहा पाएर, हाम्रो घर आँगनको बारेमा थाहा पाएर, यदि थाहा पाउनु भएको थियो र सरकारको साइडमा भन्दा हामीलाई चाहिँ उहाँहरूले पहिला खबर गर्नुभएको थियो अथवा हामीले त्यो मैले त्यो कुरा सुनेको थिएँ भनेदेखि उहाँले जीवन गुमाउनु पर्ने थिएन। त्यसको लागि मसँग
तुरुन्तै कति घन्टामा चाहिँ पुग्नुहुन्थ्यो तपाईँहरू?
मलाई खबर आएको म आधीदेखि अब आधी घन्टा त प्रोसेस गर्दा यताउता गर्दा लागिहाल्छ होइन, कम्तीमा आधी घन्टादेखि बढीमा एक घन्टाभित्रमा म यहाँदेखि उडिसक्थेँ। र अब त्यसको लागि मसँग पर्याप्त पैसा भएर गरेको पनि होइन, म यो काम गर्दा गर्दै मैले
अब ठिक छ, हेलिकप्टर किन्ने जुन योजना छ, किनौँ हेली बचाउ चेली भन्ने जुन अभियान छ होइन, कति लाग्दो रहेछ एउटा हेलिकप्टर खरिद गर्नको लागि?
यस्तो छ। अब त्यसको लागि चाहिँ नि अब कस्तो छ भनेदेखि अब हेलिकप्टर विभिन्न खालको हामीले गाडी किन्दाखेरि पनि अब सस्तो महँगो अब हेरिकन हुन्छ नि, त्यस्तै यो त्यो पनि अब यो टाइपको काम गर्नलाई, यसरी काम गर्नलाई जहीँसुकै उड्न सक्ने, जस्तोसुकै वेदरमा पनि उड्न सक्ने अवस्थामा हुनलाई त्यो टाइपको हेलिकप्टर खरिद गर्नको लागि हामीलाई 30 करोड चाहिने रहेछ। 30 करोड चाहिने रहेछ।
लगभग 30 करोड चाहिँ यसको बजेट हुन्छ।
त्यो बजेट
कसरी जुटाउनुहुन्छ तपाईँले? विगतमा पनि हामीले कुराकानी गरिसकेका छौँ, पुरा आफ्नो सम्पत्ति पनि बेचेर जुन किसिमले समाजसेवामा लागिरहनु भएको छ। अब 30 करोड भनेको त सानो रकम होइन, कसरी जुट्छ, कसरी जुटाउने प्रयास गरिरहनु भएको छ, प्रयास के छ तपाईँको?
सानो रकम होइन, त्यही त। अब झट्ट सुन्दाखेरि अब 30 करोड भन्ने त हुन्छ नि होइन। अब 30 लाख रुपियाँ अहिलेसम्म जीवनमा देखिएको छैन भनेदेखि त्यो 30 करोडको कुरा त अब कल्पनाभन्दा बाहिरको कुरा हो झट्ट सोच्दाखेरि। तर यदि हामी यो टाइपको काम गर्नलाई, यो अभियान गर्नलाई चाहिँ हामी सम्पूर्ण मान्छे चाहिँ एकजुट हुन्छौँ, हामी नेपाली एकजुट भयौँ भनेदेखि यो कुनै ठुलो कुरा हो जस्तो लाग्दैन। त्यसमा पनि यो टाइपको कामलाई चाहिँ नै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब यो हेली किनिसकेपछि चाहिँ जसरी आजकै घटना भयो, हालसालकै घटना कल्पना आचार्यजीको, त्यस्तो किसिमले कोही पनि नेपालीले चाहिँ एउटा हेलिकप्टरबाट उद्धार नभएकै कारण चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था आउँदैन भनेर ग्यारेन्टी दिन सक्नुहुन्छ?
म एकदमै ग्यारेन्टी दिन सक्छु। कोही पनि महिला दिदीबहिनीहरूले सुत्केरी हुनु नसकेर र अब कल्पनाजी त अब दुर्घटना भयो उहाँको होइन, त्यो ठाउँमा अब उहाँ महिला हुनुभयो, महिलाको ठाउँमा पुरुष पनि हुनसक्छ, बच्चा पनि हुनसक्छ, वृद्ध पनि हुनसक्छ होइन।
त्यस्तो अवस्था पनि
कोही महिला दिदीबहिनीहरूले प्रसव पीडाबाट छटपटेर मृत्यु हुनु पर्दैन र त्यो दुर्घटनाबाट पनि त्यो टाइपले चाहिँ कसैले पनि मृत्युवरण गर्नु पर्दैन। यसको लागि म जिम्मा लिएर काम गर्न सक्छु। यो मिसन अगाडि बढाउनको लागि सम्पूर्णको सहयोग चाहिन्छ, यो म पुरा गर्छु। त्यस पछाडि त्यो टाइपले चाहिँ कसैले पनि अकालमा मृत्युवरण गर्नु पर्दैन।
यसको लागि चाहिँ तपाईँले सहयोगको अपिलै गर्नुभएको
सहयोगको अपिल त्यसरी
कुनै सङ्घ संस्था, अब जस्तो भनौँ अघि सरकारको कुरा गर्नुभयो, गृह मन्त्रालयमा कुरा गरे भन्नुभयो, सरकारी निकायबाट पनि सहयोग हुन्छ कि अथवा कुनै गैर सरकारी निकाय भनौँ होइन, कहीँ कतैबाट सम्पूर्ण नेपालीहरू पनि सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ, त्यसरी केही सहयोग जम्मा गर्नुभएको छ?
छैन, मैले केही पनि सहयोग जम्मा गरेको छैन। अहिलेसम्म गरेको भनेको मेरो घर खेत बेचेर, मेरो खेत बेचेर, मैले अंशमा पाउने खेत बेचेर, मसँग भएको पैसा साथीभाइहरूसँग ऋणपान गरेर मैले त्यसरी गरिरहेको छु होइन। र त्यसको लागि मैले त्यस्तो खासै अपिल त गरेको छैन। यो एउटा अभियान पनि सुरु भइसकेको छैन किनौँ हेली बचाउँ चेली भनेर। अब चाँडै नै, अब बढीमा भनौँ न एक महिनाभित्रमा सुरु गर्।
एक महिनाभित्र नै यो अभियान सुरु हुन्छ, तर हेलिकप्टर आउन चाहिँ कति समय लाग्ला?
अब त्यो अभियानले कुन रूप लिन्छ होइन, त्यो अभियान सुरु नभइकन यसै भन्न सकिँदैन। तर मेरो भित्री योजना, मेरो भित्री आफ्नो सोचाइ चाहिँ अबको 6 महिनाभित्रमा यो अभियानको लागि भनेर नेपाली आकाशमा, हाम्रो आकाशमा यो हेलिकप्टर, घर आँगनको हेलिकप्टर, घर आँगनको नाम गरेको हेलिकप्टर उडाउने मेरो इच्छा छ, चाहना छ। त्यसको लागि म आफू किन अप्ठ्यारोमा नपरौँ, मेरो ज्यान नै किन नजाओस् होइन, जस्तोसुकै जोखिम मोलेर भए पनि म यसको लागि अगाडि बढ्न म तयार छु।
केही समय अगाडि एउटा अन्तर्वार्तामा म आफ्नो किडनी नै बेच्न किन नपरोस् तर यो अभियान सफलै पार्छु पनि भन्नुभएको थियो नि।
हो, मैले सही कुरा, म त्यो कुनै बनावटी कुरा होइन होइन। अब कतिपय अवस्थामा देखिन्छ पनि, अब युट्युबमा अब भाइरल हुने चलन पनि छ आजकल होइन। त्यो भाइरल
यहाँ त धेरैजना कोही मेरो किडनी बिक्रीमा छ तर दान दिन पाइँदैन, किडनी जो कोहीलाई चाहिन्छ म दिन तयार छु भनेर आउनेहरू पनि छन्।
त्यही त, त्यो भाइरल हुने चलन छ होइन। त्यो भाइरल हुने भन्दा पनि म काम गर्ने मान्छे हो म। यहाँले मेरो काम देखिसक्नु भएको छ होइन।
धेरै काम गरिसक्नु भएको छ, उद्धार गरिसक्नु भएको
मलाई भाइरलतिर कुनै पनि चाहना, इन्ट्रेस्ट छैन, त्यो नहौँ पनि म। त्यो भाइरल भनेको खहरे खोला जस्तो स्वाट्ट उर्लेर आउँछ, स्वाट्टै जान्छ। अनि त्यही भाइरलले गर्दा ऊ पछाडि अप्ठ्यारोमा परेर जेल जानुपर्छ होइन। त्यस्तो अवस्था नआओस्, त्यस्तो नहोस् होइन। काम गर्न सकियोस्, काम गर्ने क्षमता होस् आफूसँग, कहिले पनि नराम्रो सोचाइ नआओस्।
अहिलेसम्म कति उद्धार गर्नुभयो, तथ्याङ्क के छ?
त्यो मेरो लगानीमा, आफ्नो लगानीमा चाहिँ 10 जना, अनि यो नेपाल सरकारको महिला मन्त्रालय अन्तर्गत अघि कुरा भयो नि त, त्यसबाट पनि 20 जना जति पुग्यो कि अहिलेसम्म गर्दाखेरि भनेको त्यो चाहिँ मेरो पहल मात्रै भयो।
हो, तपाईँको व्यक्तिगत लगानीमै 10 जनाको उद्धार, एकजनाको उद्धार गरेर ल्याउँदा जस्तो भनौँ सोलुखुम्बु जस्तो जिल्लाबाट उद्धार गरेर यहाँ उपचारसम्म गराउँदा कति खर्च हुँदो रहेछ?
सोलुखुम्बुदेखि ल्याएर उपचारसम्म गर्दाखेरि 3 लाख खर्च हुन्छ।
3 लाख खर्च
तर सोलुखुम्बुभन्दा टाढा जाजरकोटदेखि पनि गरियो।
ल्याउनु भएको छ।
जाजरकोटदेखि चाहिँ धेरै महँगो,
कतिजना ल्याउनु भयो
जाजरकोटदेखि एकजना।
एकजना?
हजुर,
कस्तो थियो त्यहाँको अवस्था, कस्तो थियो उद्धार गरेर काठमाडौँसम्म ल्याउँदा?
त्यो म त गइनँ त्यति बेर होइन। कस्तो भने उहाँको चाहिँ 2 दिन अगाडि नै पेटमा बच्चा मरेको, उहाँ अलिकति एजको हिसाबले पनि 45 जति भइसक्नु भएको रहेछ कि। 45मा अब बच्चा पेटमा हुनु, त्यसमा पनि 2 दिनदेखि मर्नु भनेको त एकदम जटिल हो नि त। अनि त्यहीँको गाउँपालिकाको अध्यक्षले रिक्वेस्ट गरेर चाहिँ गइयो। गइयो भन्नाले पनि अब काठमाडौँदेखि जाजरकोट हेलिकप्टर लग्दाखेरि 7 लाख 8 लाख पर्ने रहेछ। अनि पोखरामा सिमरिकसँग मैले सहकार्य गरेको छु कि, सिमरिक एयरसँग।
हजुर,
सिमरिकको हेलिकप्टर पोखरामा पनि थियो, पोखरामा पनि छ। अनि पोखराको हेलिकप्टर पठाउँदाखेरि त्यही 4.5 लाख जस्तो लागेको थियो। अनि उहाँलाई चाहिँ पोखरै ल्याइयो, पोखराको हेलिकप्टरले पोखरै ल्यायो। हुन त उता नेपालगञ्जतिर लगे त उतादेखि नजिक पर्थ्यो, जाजरकोटदेखि अलिकति नजिक पर्ने रहेछ। तर फेरि नेपालगञ्ज लैजाऊ अनि त्यो हेलिकप्टर फेरि पोखरा आऊ गर्दाखेरि धेरै पैसा पर्ने भएर चाहिँ डाइरेक्ट पोखरा ल्याइयो। त्यो गर्दाखेरि 5 लाख जति खर्च भएको थियो होला त्यो बेला। तर उहाँलाई चाहिँ अब त्यहाँको डक्टरले भनेअनुसार आधा घन्टा पनि ढिलो भएको थियो उहाँलाई ल्याउन भनेदेखि उहाँ बाँच्न सक्नुहुने रहेछ। त्यस्तो त्यस्तो बाँच्नुभयो
तर उहाँ बाँच्नुभयो। अब अलिकति सरकारको कुराहरू, सरकारले नेपाली सेनाको हेलिकप्टरबाट पनि अहिले सुत्केरी हुन नसकेका विकट ठाउँबाट उद्धार गरिरहेको छ नि,
छ। अब त्यो भइरहेको छ, गरिरहेको छ होइन। मैले पनि अहिले पछिल्लो समय त्यही नेपाल सरकारलाई नै रिक्वेस्ट गरेर नेपाल सरकार मार्फत गरिरहेको छु, किनभने मैले आफ्नो बलबुताले आफ्नो सबले भ्याउनेसम्म मैले गरेँ होइन। अब मेरो त्यो गर्न सक्ने क्षमता छैन, त्यो भएको कारणले मैले त्यता रिक्वेस्ट गरेर मलाई म त त्यो त मेरो एकदम ठुलो सङ्कल्प हो त्यो।
हेलिकप्टर किनेरै छाड्नुहुन्छ,
त्यो छ अब
तर 35 करोड जुटाउन त्यति सहिलो त होइन नि,
छैन, तर पनि मैले अघि पनि भने होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग भयो भनेदेखि एकजनाले 10 रुपियाँ मात्रै दिनुभयो भने पनि यो सफल हुन्छ होइन। अघि हाम्रो पर्दैन कसैले घाँस कटाएर, म के भन्छु भनेदेखि सामाजिक काम जुनसुकै सामाजिक काम होस्, कसैले लाखौँ दान दिनु पर्दैन।
धेरै पनि सहयोग गर्नु पर्दैन।
आफूलाई अप्ठ्यारो नपर्नेखेरि एक दिनको खाजा खर्च कटाएर सहयोग गर्न सकियो होइन। ठुलो सहयोग गर्नै पर्दैन, सानो सानो सहयोग धेरैले गरे त ठुलो भइहाल्छ नि। अघि अलि एउटा कुरा पुरा भएको थिएन, त्यो नेपाल सरकारको आर्मीको हेलिकप्टर त्यो भइरहेको छ होइन। तर पनि कस्तो भनेदेखि प्रोसेस फास्ट छैन, लेन्दी छ प्रोसेस। त्यसमा पनि सबै प्रोसेस मिलिसक्यो, उता आर्मीको हेलिकप्टर खाली छैन भनेदेखि त्यो भएन, फेरि उता महिलाको ज्यान जान्छ भएको छ। त्यस्तो केस छ, मैले मलाई अनुभवै कतिवटा छ, कतिवटा छ नि त्यस्तो गर्ने
त्यस्तो आएको छ। आर्मीको हेलिकप्टर खाली नभएको कारण नै ज्यान गुमाउनु परेको छ।
ज्यान छ त, मसँग अनुभव छ त्यो त।
के छ अलिकति त्यो अनुभव सेयर गर्नु?
यस्तो एकपल्ट पेटको बच्चा त्यसरी मरेको थियो होइन, आमा बाँच्न सफल भयो। एकपल्ट चाहिँ आमा नै मरेको पनि छ।
अब त्यो कता अब मलाई कुरा आयो अनि मैले महिला मन्त्रालयमा कुरा गरेँ। अब त्यो सुदूरपश्चिमको कहाँ कहाँ ठाउँ थियो कि, अब यतै काठमाडौँको नजिकै जिल्लाहरू थियो भनेदेखि त म रिस्क लिएर हेलिकप्टर आफ्नै पहलमा लिएर जान्थेँ मैले। अब त्यो मैले लिएर जान पनि सकिनँ कि, किनभने त्यो एउटै रेस्क्युमा त्यो 12 लाख जति पर्ने ठाउँ थियो कि, त्यति सुदूरपश्चिम थियो कि, अनि त्यो मैले आँट गर्न सकिनँ।
खर्च पनि सकिएन।
अब नेपाल सरकारको महिला मन्त्रालय अन्तर्गत रिक्वेस्ट गर्दाखेरि बिहानदेखि मैले रिक्वेस्ट गरेको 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 बेलुकासम्म पनि हेलिकप्टर कहिले हुन्छ भन्नुहुन्छ, कहिले अब प्रोसेस मिल्दैछ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, हुँदा हुँदै हेलिकप्टर खाली भएन भन्ने कुरा आयो, हेलिकप्टर उड्न सकेन। एकपल्ट पेटमा भएको बच्चा मरेको छ, एकपल्ट आमा मरेको छ, दुईवटा घटना यो छ।
ठिक छ। अब यतिखेर कल्पना आचार्यको जुन परिवारहरू शोकमा हुनुहुन्छ, उहाँको एकजना दाजुले एउटा मनछुने एकदम भावुक स्ट्याटस पनि लेख्नु भएको छ सामाजिक सञ्जालमा, केही भन्न चाहनुहुन्छ कि
अब
शोक सन्तप्त परिवार?
कल्पनाजी, उहाँको परिवार, सम्पूर्ण उहाँको नातेदारहरूसँग मेरो हार्दिक श्रद्धाञ्जली। कल्पना बहिनीको स्वर्गमा बास होस् होइन। मलाई यो हिसाबले चाहिँ दुःख लागिरहेको छ कि त्यो कुरा मैले थाहा पाइनछु होइन, अथवा मेरो कुरा उहाँहरू समक्ष पुगेको रहेनछ। यदि मेरो कुरा उहाँहरू समक्ष पुगेको थियो र त्यो कुरा मैले थाहा पाएको थिएँ भनेदेखि कल्पना बहिनीले आज अकालमा यसरी ज्यान गुमाउनु पर्ने थिएन। म जस्तोसुकै आफूलाई अप्ठ्यारोमा पारेर आफूलाई नै बन्धकी राखेर भए पनि म हेलिकप्टर लिएर गएर कल्पनाको ज्यान जोगाउँथेँ म। यो भरे म मेरो फेसबुकमा पनि लेखेको हुन्छु यो कुरा मैले,
अब त्यस्तो किसिमको नियति दोहोऱ्याउनु पर्दैन भन्ने हिसाबले नै एक हेली बचाउ चेली भन्ने अभियान सुरु भयो।
किनौ हेली बचाउँ चेली। अब यो चाहिँ अहिलेको नारा भयो, तर चेली मात्रै नभएर फर्स्ट प्रायोरिटी चाहिँ चेली नै हो, सुत्केरी हुन, तर कुनै प्रकोपमा परेको जोसुकैलाई पनि हामी बचाउँछौँ।
तर कुनै प्रकोपमा परेका यहाँले यो महत्त्वपूर्ण समय र यो जानकारी पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नु,
यहाँहरू सब सम्पूर्णलाई धन्यवाद, मलाई पनि आफ्नो केही कुरा राख्ने अवसर दिनुभयो होइन। एउटा कुरा मैले सानो कुरा मैले छुट्याइछु सम्पूर्ण इन्द्रेणी खबर हेरिराख्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म के आग्रह गर्छु भनेदेखि यस्तो काहीँ पनि अप्ठ्यारोमा पर्नुभएको छ, कोही अप्ठ्यारोमा पर्नुभएको छ भनेदेखि मलाई खबर गर्नुहोस्, म केही न केही सहयोग गर्छु भनेर म यहाँहरूलाई विश्वास दिलाउन सक्छु।
कसरी सहयोग गर्न सक्नुहुन्छ? सम्पर्क नम्बर अथवा घर आँगन नेपाल?
मैले त्यही मेरो सम्पर्क नम्बर दिन खोज्दैछु म।
एकदमै
मेरो सम्पर्क नम्बर चाहिँ 9851036419 छ, 9851036419। यहाँहरूले मेरो त्यो पर्सनल नम्बरमा सम्पर्क गर्नुभयो भनेदेखि त्यसरी अकालमै चाहिँ म मर्न चाहिँ दिन्न। हजुर,
पक्कै पनि यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद। र तपाईँले जुन आँट्नु भएको छ, जुन काम सामाजिक सेवाको क्षेत्रमा जुन निकै नै दुर्लभ देखिने जुन काम गर्दै आउनु भएको छ, धेरैको उद्धार गरिसक्नु भएको छ, नयाँ ज्यान, यसले निरन्तरता पाओस्, हामी यही शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद यहाँहरूलाई, धन्यवाद, नमस्कार।